दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीले तपाईहरूलाई आज दिनभरिका टोटल्ली समाचारहरू बताउनेवाला छौँ। के भइरहेको छ, सरकार गठन सम्बन्धी कसरी काम चलिरहेको छ, प्रधानमन्त्री बन्न रेडी भएका बालेन शाहमाथि के भयो त, आखिर के निर्णय उल्टिन सक्ला त, राजसभाभित्र कस्तो खेल चलेको छ, यस सम्बन्धमा पनि हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। हामी सकिरहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मधेस विरोधी भन्ने आज बालेनकै शरणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा समर्थन गर्ने संघीय लोकतान्त्रिक मोर्चाको निर्णयले तराई मधेसको राजनीतिमा नयाँ तरङ्ग उत्पन्न गरेको छ। मधेस केन्द्रित दलहरूले यस मोर्चाले बालेनलाई मधेसी सपुत भन्दै शुभकामना, बधाई र समर्थन दिएपछि मोर्चाकै प्रभावशाली नेता घटक जनता समाजवादी पार्टी जसपा नेपालका नेताहरूले त्यसको तीव्र आलोचना र विरोध गरेका छन्। नेपालका वरिष्ठ नेता महन्त ठाकुरको अध्यक्षतामा बसेको मोर्चाको बैठकले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा हेर्न पाउनु मधेसी थारू आदिवासी जनजातिका लागि हर्षको विषय भएको भन्दै विज्ञप्ति जारी गरिएको थियो। तर भर्खरै सम्पन्न निर्वाचनमा हार बेहोरेका मधेसवादी दलहरूले आफ्नो हारको समीक्षा गर्नुको साटो बालेनको समर्थनमा लाग्नुलाई धेरैले राजनीतिक लाचारीका रूपमा टिप्पणी गरेका छन्। नेपालका नेता डाक्टर सुरेन्द्र कुमार झाले सामाजिक सञ्जाल मार्फत मोर्चाको निर्णयमाथि प्रहार गरेका छन्। निर्वाचनमा छुट्टा छुट्टै लड्ने र अधिकांश अध्यक्षहरूकै जमानत समेत जफत भएको अवस्थामा हारको समीक्षा नगरी बालेनको काम राम्रो भन्दै उत्कृष्टमा जानुलाई उनले नैतिकताको प्रश्न समेत उठाएका छन्। डाक्टर झाले भनेका छन्, बालेन मधेसी होइनन् भन्दै घाँटीको नसा फुट्ने गरी चिच्याउनेहरूले आज कुन मुखले उनलाई मधेसी सपुत भनेका होलान्। घर जलाई खरानी बनाए शुभकामना बधाईको विकृत रूपमा खेल के हो, यो आश्चर्यजनक भएको छ। उनले 65 वर्ष माथिका नेताहरूलाई विश्राम लिएर नातिनीसँग समय बिताउने समय भएको भन्दै सुझाव समेत दिएका छन्। सोही पार्टीका अर्का नेता शैलेन्द्र शाहको संघीयता लोकतान्त्रिक गणतन्त्रलाई बचाउनु हो, त्यो राम्रो हो, तर बालेनलाई त्यसरी भन्नु मिल्दैन, बालेन भनेको मधेसलाई हेर्ने मान्छे होइनन् बताएका छन्। जसपा नेपालका पूर्ण बस्नेतले पनि बालेन शाहले मेयर हुँदा नगरपालिकामा कबाडी व्यवसाय र सुकुम्बासी बस्तीमा डोजर चलाउँदा विरोध गर्ने त्यही मधेसीवादी दलहरू आज बालेनको शरणमा पुगेको टिप्पणी गरेका छन्। निर्वाचनको शर्मा नाक हारको समीक्षा गर्नुको साटो नेतृत्वले अनैतिक चरित्र प्रदर्शन गरेको उनको भनाइ छ। बस्नेतले भने हारको नैतिक जिम्मेवारी समेत नलिने बेईमानी नेतृत्वको अबको राजनीति थेग्न सकिँदैन। त्यस्तै जसपा नेपालकी नेत्री डाक्टर बबी सिंहले पनि मोर्चा केवल बैठक बस्नका लागि मात्र बनाइएको संरचना भएको भन्दै आलोचना गरेकी छन्। मोर्चा बनेपछि पनि एक अर्कासँग चुनाव लडे र साझा रणनीति बनाउन असफल हुने नेतृत्वले औपचारिक रूपमा यस्तो भन्न नहुने बताएका छन्। बालेनलाई देखाएर आफ्नो सत्तामा पुग्न खोजेको हो कि भन्ने शङ्का उपशङ्का समेत गरेका छन्। हिजो बालेनको विरोध गर्नेहरू आज बालेनको शरण परेको त्यही मधेसी दलहरूले आफ्नो चरित्र हत्या गरेका छन्। आफ्नो चरित्र समझ नबुझ्ने मधेसी दलका नेताहरूले मधेसको विकास गर्छन् भनेर कति पनि आश गर्न नहुने बताइएको छ। आन्दोलनका घाइतेको विवरण सार्वजनिक गरिएको छ। गत भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनका क्रममा उपचार भएका अस्पतालबाट संकलन गरिएको नाम अनुसार विवरण सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। आन्दोलनमा देशभरिका 99 अस्पतालमा 2638 जना घाइतेको उपचार गरिएको विवरण प्राप्त भएको उनले बताएका छन्। आन्दोलनका क्रममा उपचार भएका सबै अस्पतालबाट घाइतेको विवरण संकलन गरिएको थियो। केही अस्पतालबाट विवरण आउन ढिलो भएकाले सबै घाइतेको विवरण सार्वजनिक गर्न ढिलाइ भयो। हाल सबै घाइतेको विवरण गृह मन्त्रालयमा पठाइएको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। विवरण अनुसार असोज 31 गते 2522 जना, गत माघ 4 गते 77 र त्यही फागुन 29 गते थप 39 जना घाइतेको विवरण गृह मन्त्रालयले पठाइएको थियो। प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार सबैभन्दा धेरै 458 जना घाइतेको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा उपचार भएको थियो। त्यस्तै नेपाल पुलिस अस्पतालमा 203 जनाको र राष्ट्रिय ट्रमा सेन्टरमा 90 जना, त्रिवी शिक्षण अस्पतालमा 108 जनाको उपचार भएको विवरण सार्वजनिक भएको छ। परिणाम आश, आक्रोश र आवेगको मिश्रण।
प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भई परिणाम समेत आइसकेको छ। निर्वाचन परिणामले नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलहरूलाई मूर्छित गर्ने गरी पराजय गरेको छ। झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने आगामी दिशाबारे विमर्शमा छ। सत्ता प्राप्तिको अप्राकृतिक खेल र गठबन्धनबाट दिक्क भएका जनताले अबको 5 वर्ष एक मान सरकार बन्ने भयो भनेर सन्तोषको सास फेरेका छन्। विश्वास गर्ने हो भने आउने सरकारले राम्रै काम गर्ला भन्ने विश्वास लागेको छ। विश्वास आर्जना गर्ने काम सरकार हाँक्नेहरूको, अन्यथा 5 वर्षपछि यिनीहरू पनि विगतमै जस्तो हुने देखिएको छ। देशको सत्ता समीकरण उलट पुलट ल्याएको यो निर्वाचनले केही महत्त्वपूर्ण सन्देश दिएको छ। यो लेखका बुँदाहरूमा रूपमा ती सन्देशबारे छोटो विश्लेषण हामीले तपाईहरूलाई बताउँदैछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। भाषण होइन, काम हेर्न चाहन्छन् जनता। कांग्रेस, एमाले र नेकपाका आकाश पातल जोड्ने भाषण जस्तै छ। 2048 देखि 2082 को आम निर्वाचनसम्म आइपुग्दा जनताले अनुभूत गर्ने गरी काम गर्छु भन्दा पनि पुरानाहरूले काम गर्न सकेनन्, दलहरूले केही पनि गरेनन् भन्ने भाष्य पनि सत्य होइन। तर जति आश्वासन दिए त्यति पुरा काम गर्न सकेनन्। कामभन्दा भाषण बढी गरे, सपना देखाइरहे, विमर्श भइसक्यो तर पनि त्यस्तो प्रतिक्रिया आउन सकेन र त्यसको रिजल्ट राम्रो आउन नसकेपछि विस्फोटन भएको हो। रासपा सभापति रवि लामिछाने पनि भाषणमा कम होइनन्। अझ आवेग र आक्रोश मिश्रित उत्तेजित भाषण गर्न माहिर छन् उनी। तर त्यो दलका प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार छोटो र नबोलीको भाषाले लोभ्याएको छ जनतालाई। उनले भनिरहे, म भाषण गर्न आएको होइन, काम गर्न आएको हुँ, त्यसैले धेरै बोल्नु छैन। विशाल आमसभामा समेत 3 मिनेटमा आफ्नो सन्देशमूलक भाषण सकेका थिए। पात्र प्रवृत्ति र चरित्र नहेरिएको निर्वाचन। यो निर्वाचनमा मतदाताले सायदै उम्मेद्वारहरूको बारेमा सोधपुछ गरे। उम्मेद्वारहरूको पृष्ठभूमि, योग्यता, चरित्र आदि बारेमा जान्न आवश्यक नै ठानेनन् मतदाताले। कैयौं उम्मेद्वारहरूले जिल्लाको विकास निर्माणको नेतृत्व गरेका थिए। उनीहरू जनताको समस्याका बारेमा अभिलतिभाती जस्तै देखिन्थे। समस्या समाधानका लागि जिल्लामै बसेर निरन्तर खटिरहेका पनि थिए। तर यो निर्वाचनमा उनीहरूले लज्जास्पद हार बेहोरे। कारण उनीहरू कांग्रेस, कम्युनिस्ट वा मधेसवादी दलबाट उम्मेद्वार थिए। नेपाली जनता कांग्रेस, एमाले र नेकपा र मधेसवादी दलभित्रको व्यथिति, अस्तव्यस्तता र मौलाउँदै गएको आसेपासे पदबाट वाक्क भएका थिए। सरकारमा पटक पटक यी भन्दा बाहिर दलबाट प्रतिनिधित्व भएको हेर्न चाहन्थे मतदाता। त्यसैले जनताले कतै बालेनको नाममा भोट दिए त कतै घन्टीको नाममा भोट दिए। उम्मेदवारी नै खारेज भएको क्षेत्रमा समेत बहुमतको उत्साह देखिएको छ। दल र सरकार दुवैमा युवाहरू नेतृत्व देख्न चाहन्छन् जनता। रासपा युवाले नेतृत्व गरेको दल हो। त्यहाँ जे निर्णय हुन्छ युवाकै वर्चस्वमा हुन्छ। रासपाले यस पटकको निर्वाचनमा प्रस्तावै प्रस्ताव ल्याएको छ, काम गरेर देखाउने बाचा गरेको छ। प्रस्तावित प्रधानमन्त्री बालेन 36 वर्षीय युवक हुन्। यसकारण पनि युवाहरूको रोजाइमा बालेन पुगेका छन्। युवाको नेतृत्व र काङ्ग्रेसमा पनि यस्तै आएको छ, तर त्यो नेतृत्व नियमित प्रक्रियाबाट स्थापित भएको थिएन। युवाहरूले जबरजस्त विद्रोहबाट अस्वाभाविक भएको थियो। दलका करिब 45% नेता कार्यकर्ता यो प्रक्रियासँग सहमत नहुँदा नहुँदै स्थापित भएको नेतृत्व हो। काङ्ग्रेसमा स्थापित युवाको नेतृत्व उसका कार्यकर्ता र केही हदसम्म नेपाली जनतालाई उत्साहित बनाएको होइन, तर अन्त्यमा काम साम एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै देखियो। काङ्ग्रेसले पनि पहाड लाउन सकेन। जनताले होस् नहोस् एकचोटि एमाले, काङ्ग्रेस, माओवादी जस्तालाई पराजय गरेर नयाँको शक्ति हेर्नै पर्छ भनेर जबरजस्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर पठाएका हुन्। एमाले र नेकपाका युवाहरू नभएका होइनन्, तर उनीहरूको सोच, विचार र चाहना अनुसारको निर्णय हुँदैन। ती दलमा नेकपा एमालेमा गोकर्ण विष्ट, पञ्चा अर्याल, योगेश भट्टराई, शङ्कर पोखरेल, बिन्दा पाण्डे, गोकुल बास्कोटा, विष्णु पौडेल र प्रदीप गेवालीहरू पनि सुनिन् र मसुन सुनिन्छन्। लिखितमा देखेन र त्यस्तै जाओस् भन्ने चाहन्छन्, तर तिनीहरूको पनि केही चलेन। माओवादीका देव गुरुङ, पम्फा भूषाल, शशि श्रेष्ठ, लीलामणि पोखरेल, वर्षमान पुन, लेखनाथ नेउपाने, गिरिजामणि पोखरेलहरू पनि सुनिन्छन्, न दलको निर्णय देखिन्छन्।
खास गरी वामपन्थी दलका निर्णयहरूमा त्यस्तै नेतृत्व हाबी भएको छ जो आफूहरू सर्वोच्च र सर्वज्ञ भन्ने ठान्दछन्। आफूले देखेको र जानेको कुरा नै अन्तिम सत्य मान्छ। बिना छलफल, बिना आदबाधित र बिना प्रश्न उत्तर आफूलाई गर्व ठान्ने विषयले गर्दा जनता पछाडि परेका हुन्। आफूलाई जे जस्तो विश्लेषण दिए पनि जनताले सबै दलहरूलाई एउटै डालोमा हालेको देखिन्छ। आजसम्मको व्यथिति, कुशासन, भ्रष्टाचार र कमजोर सेवा प्रवाह, लाभका पदमा दलीय भागबण्डा आदि यी विषयमा पनि देखिएको थियो। यस्तो पाउँदा त आफू भान्सामा हुँदा कसैले छोडेनन्, यी दलहरू कति अलोकप्रिय भइसकेका रहेछन् भन्ने ती प्रश्न जनताले देखाइदिइसकेका छन्। संसद र पुराना भनिने दलहरू विगतमा कहिले सत्ता पक्षको बेन्चमा बसे त होला, कहिले प्रतिपक्षको बेन्चमा, तर 2048 देखि आजसम्म सत्तामा यिनीहरूले नै आलो पालो गरिरहेको र जनताको नजरमा यिनीहरूले काम गर्न नसकेको भन्ने भाष्य निर्माण पनि भएको छ। काम गरेर परम्परागत प्रचार शैलीले यो निर्वाचनले प्रश्न भन्यो कि ठूला ठूला आमसभा गरेर केन्द्रबाट नेताहरू खटाएर टोल र गाउँ नेताहरूलाई भेट्न वा परिचालन गरेर भोट माग्नेवाला छैन र दिनेवाला पनि छैन भन्ने कुरा प्रश्न देखाएको छ। अब जनताले चाहेको पनि त्यही हो, जनताले चाहे अनुसार काम हुनुपर्नेछ। शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्नेछ। युवाले उठाएको अर्को मुद्दा हो, शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्दछ, निशुल्क उपचार पाउने संविधा हुनुपर्दछ। हामीले देखेका हौँ कसैका छोराछोरी मासिक 1 लाख शुल्क तिरेर महँगो अस्पतालमा भर्ना हुन्छन्। कसैका छोराछोरी महिनाको लाखौँ रुपियाँ फिस तिरेर ठुला ठुला विद्यालयमा पढ्छन्। त्यस्तो नहोस्, होस् त सबैको लागि बराबर होस्, सबै कुराहरू बराबर समानता होस् र यो देशमा विकासको निर्माण होस् भन्ने नेपाली जनताले चाहेका छन्। मध्यवर्गीय नेपाली जनताले चाहे अनुसारको सरकार बन्ला नबन्ला त्यो भने आउँदा दिनहरूले बताउला, तर जनताको यो आशलाई मर्नु दिँदो हुँदैन भनेर जनताले ठुलो आशसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई र बालेनलाई जिताएर पठाएका हुन् भन्नेमा कुनै पनि कन्जुसाइ छैन। महावीर लाही फलिफाप चुनाव पनि जिते, 56 लाख पनि पाए। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सकिएपछि उम्मेद्वारले आफ्नो खर्च विवरण निर्वाचन आयोगलाई बुझाउन थालेका छन्। विभिन्न माध्यम मार्फत उनीहरूले चुनावी खर्च सार्वजनिक गरिरहेका छन्। यही क्रममा म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले पनि आफ्नो चुनावी खर्च सामाजिक सञ्जाल मार्फत।